हेलो नमस्ते and welcome back to my channel. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर है। र हामी चाहिँ सिलगढी आएको है, घर आएको पनि आज 3 दिन 4 दिन भइसक्यो। भनेपछि म पनि छु अरे। र आज चाहिँ हामी हिँड्न आँट्दैछौँ है। बिहानको लगभग 9 9:30 भइसकेको छ। नेपाल जानका लागि रेडी भइसकेका छौँ। माइत मामला जानका लागि नि, मामला जाने भन न, कहाँ जाने हामी? मामाको घर। माइत मामला ससुरालीको लागि रेडी भएर चाहिँ यहाँनिर निस्किन आँट्दैछौँ। भयो ब्यागहरू निकालेको? ल
यसको चाबी पो मेन।
घर आएदेखि चाहिँ साफसफाइमै प्रायः कति धेरै बिजी भयो। यति धेरै घरमा चाहिँ धुलो मैलो फैलिएको थियो है। फेरि अनि अस्ति एक महिना अगाडि आउँदाखेरि त म त्यति साह्रो थिएन, ठिकै थियो घर। अब लगभग 6 महिना जस्तो भयो नि त छोडेको। अनि यसपालि चाहिँ अब यो हावाहरू चल्ने सिजनले गरेर होला यति धेरै मैलोहरू भएको थियो घर चाहिँ, उपाय थिएन साफसफाइ गर्न हामीलाई पुरा 3 दिन जस्तो लाग्यो। र आज चाहिँ अब नेपाल हिँड्न आँट्दैछौँ। बिहानै जाने भनेर त सोचेको थियौँ, गर्दा गर्दै यति बेर भयो, लगभग 10 बज्न आँटिसक्यो। र अब चाहिँ निस्किन आँट्दैछौँ। यहाँ नानी हस्बेन्ड ढोकासोका बन्द गरेर निस्किने हुँदैछ। माथि यो यस्तो छ नि त, अब पेन्टहरू भएको छैन हाम्रो चाहिँ घर। अनि त्यो पेन्टहरू नभएकोले गर्दाखेरि पनि यो पुरा धुलोहरू झर्छ नि त, त्यो भएकोले चाहिँ गर्दाखेरि माथि पनि उस्तै थियो। माथि चाहिँ हस्बेन्डले एक्लै गर्नुभयो, तल चाहिँ आएर दुईजना भएर गऱ्यौँ। फेरि म पनि घरमा पाहुनाहरू पनि हुनुहुन्थ्यो नि त, उता नेपालबाट बाबाहरू पनि आइपुग्नु भएको थियो। अनि बिजी भइयो। अनि हिजो चाहिँ हाम्रो ससुराबाहरू पनि जानुभयो, मणिपुर जानुभयो। अनि आज चाहिँ अब हिँडेका। बन्द गर्नु जाँदैछस्? हँ जाँदैछस्? खै हेरौँ भयो। चाबी पराउनको लागि दिएर आइज ल, पानीहरू चलाउनुहुन्छ होला, चाबी दिएर आइज। यहाँको मात्रै बन्द गर्नु पर्यो फेरि। अब चाहिँ हामी हिँडेको। यहाँ बन्द गर्नु छ लेन, यहाँ बन्द गर्नु छ। हिँड्ने छोराहरू मामला खुसी भएर। त्यो ब्याग चाहिँ अलिक भारी छ र उहाँ हस्बेन्डले बोक्दै हुनुहुन्छ। म चाहिँ रित्तै मेरो ब्याग मात्रै, ह्यान्ड ब्याग मात्रै बोकेर। घामले आँखै हेर्नु सक्दैन। हिँड। हामी चाहिँ अब यहाँ ठिक्क टोटो भेट्यो, यसैमा जान्छौँ। बसमा पनि चढ्यो, फेरि भिडभाड है, बरु यसैमा आरामसँग बसेर जाने। अब टोटोमा पानी ट्याङ्कीसम्म, त्यहाँबाट फेरि चेन्ज खै अलिकति। आइया चलो हुन्छ, हाम्रो घर पर छ। यो चाहिँ हो बागडोग्राबाट उता सिलगढीतिरबाट आउने बाटो है। बाटोमा निस्क्यौँ। मेन रोड पनि अहिले चाहिँ राम्रो बनाएछ हौ, नयाँ रोड बनाउँदै रहेछ।
नानो
खाल्डा र खुल्डी भएको थियो यताउति है, पानी पर्दाखेरि त म कस्तो हुन्छ, राम्रो रोड बनाएछ। हेलो, कहाँ गएको? कहाँ गएको सानो?
मिसामारी नो मावला भन्, मावलामा
सवारी नेपाल। तिनजना बाउचरे ब्ल्याक ब्ल्याक पो हुनुभएछ त हौ। तपाईँले पनि मिलाएर ब्ल्याक लाउनु भएको
छोराहरूको डिमान्ड।
छोराहरूको डिमान्डमा। ए चाहिँ हामी आइपुगेको छौँ पानी ट्याङ्की है। पानी ट्याङ्कीमा अब यहाँ चाहिँ अलिअलि फ्रुट्सहरू किन्नु पऱ्यो भनेर। सन्तोला लास्ट भयो नि त, राम्रो सन्तोला रहेछ यहाँ। अनि सन्तोला लिएर अब चाहिँ हामी हिँड्छौँ। अहिले चाहिँ हामी आइपुगेको छ पानी ट्याङ्की। र यहाँ चाहिँ केही नास्ताहरू गरेर जाने भनेर चाहिँ बस्दैछौँ है। चाट खाँदैछौँ। अब चाट खाएर जाने भनौँ न, भोक लाग्यो नि त, बिहान बनाएर खान हिँड्न भ्याइएन, हतार हतार। 9:30 बजी हिँड्दाखेरि पनि बनाएर खान हिँड्नै भ्याइएन। झिँगा आउँदैछ, बोल्दिनँ। सानो चाहिँ रिसाएर कति रिसाउँछ हो, हिँडेपछि खालि रिसाउँछ।
सानोले मिस्टी खाँदैछ नि। वा मिठो नि। Welcome to Nepal. खै हामी इन्डिया क्रस भएर नेपाल घुस्यौँ है। अब चाहिँ एकदम यो चाहिँ मेची पुल, नेपाल र इन्डियाको सिमाना बोर्डर। बाफ्रे भिड नि ठिक्क अहिले चाहिँ 10-11 बज्न लाग्यो नि त, 10 10:30 जस्तो भएको छ। अनि यति बेला चाहिँ भिड हुने टाइम भयो। अब नेपालबाट सामानहरू लिनको लागि पुरा दोकानको मान्छेहरू आउने गर्छ यता। सानो चाहिँ किन मुखमा हालेको हालेको गरेको। ऊ पर चाहिँ अहिले बनिएको नयाँ बनिएको पुल पर, त्यहाँबाट चाहिँ फोर विलरहरू मात्रै अलाउड छ, नत्र यस्ता साना गाडी टु विलरहरू अनि यस्ता टोटोहरू ई रिक्साहरू चाहिँ सबै मान्छे पैदल यहाँ योबाट यो पुलबाट, अनि फोर विलर चाहिँ उताको पुलबाट भिड। अब यहाँसम्म इन्डियाको टोटोमा, यहाँदेखि फेरि अब नेपालको चेन्ज गर्नु पर्यो। ल खुल्ला पैसा त छ हौ, मसँग त पैसा सक्यो त खैको त। अब चाहिँ नेपाल पस्यो। आफू त नेपालको छोरी है, नेपालको छोरी इन्डियाको बुहारी। अब माइती घर पस्यो अब आफ्नो ससुराल घर छोडेर। यहाँबाट चाहिँ अर्को टोटोमा चेन्ज गर्नुपर्ने, इन्डियाको टोटोलाई उता जान दिँदैन नि त नेपालतिर, त्यही भएर यहाँबाट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो हामी पनि नि बिर्तामोड आइपुगेर बसबाट उत्रेर अब चाहिँ हामी जान्छौँ अटोमा। सानो घर गएको अरे बिर्तामोड आइपुगेको होइन? बिर्तामोडमा कसको घर छ? कान्छीको घरमा गएको नि। बिर्तामोड आइपुग्यो है, बिर्तामोड आइपुग्यो। हौ बिर्तामोडको मुक्ति चोक। हो ए को हो यो? यी चाहिँ हुने मेरी भदैनी, म जस्तै छि भन्छन् अरे सबैजनाले, हो कि होइन?
हो हाँसिदेऊ, मुच्ची मुच्ची हाँसिदेऊ।
म जस्तो छ कि छैन? सबैजनाले ठुली फुपू जस्तो भन्छन् अरे। खोइ म त म जस्तो जस्तो लाग्दैन लाग्न चाहिँ।
के भएर यहाँ के टोकिदिएछ?
बाबाजी म जस्तो छे?
को नि हौ, कहाँ तिमी यस्तै हुन्थ्यौ भने यस्तै यस्तै हुन्थ्यौ तिमी।
म जस्तो छ। ए हो, यस्तो गोरी काले काले भन्नु न, सिधै भन्नु न।
त्यही त हो।
ए म जति छैन अरे, म जस्तो नबन्ने पनि मभन्दा राम्ररी बनिनु पर्दैन त, म जस्तो थोरै न बनिने हो।
ल खेल, ल ल ल
ए मामालाई आइपुगेर दुईजना छोराहरू मस्ती सुरु भइहाल्यो नि है। बुढीलाई माया गर, लु माया गर,
गर्दै गर्दै के भयो?
माया गर।
के भयो?
काममा नगई नगई हाम्रा माइती राजा, मेरा माइती राजा हाम्रा होइन, यहाँनिर हाम्रो प्रतीक्षामा। ए को हो यो? को हेर न कसरी हेरेको फेरि, को हो? यहाँ हेर्दै मेरो अनुहारमा हेर्दैछन् हो। हेर न आँखा कस्तो बनाएर हेरेको हो, कुचोको बनाएर हेरेको। नमस्ते गरिदिनु त एकचोटि, ए नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ न, नमस्ते भन एकचोटि। दादाहरू खाना खान थालिसके, दादाहरूलाई हेरौँ ल दादाहरूले के खाँदैछन् अरे। अब फुपाजुलाई नछोडेको र भदैनले आमासँग पनि नजाने अरे।
हो ल ल, खै म खाना खान्छु नि त, आऊ न।
फुपाजुलाई रुगाले ग्रस्त बनाइराखेको छ। बोलाउँदा फेरि बोलाउँछु,
आऊ सानो मसँग आऊ।
ल ल
जाऊ।
भेन भेष पक्रेको यहाँ।
हेलो भिनाजु चिनिछ है सालीले, सालीले भिनाजु चिनेर हेर,
हेर न है, मलाई कति माया गर्छ, तपाईँ माया गरिदिनुहोस्।
जानु त उतै।
सालीले भिनाजु चिनेको हो। यता हेर,
छोराले मलाई माया गर्दैन हेर बुनुले।
दाजु तपाईँ बोलाउनु त।
बाबासँग जाने कि?
नजाने अरे।
ए लो मामु पापा कोही चाहिएन छोरीलाई अब।
अब ए ल अहिले लु अब उतै पठाइदिने होला यसलाई।
कति धेरै हाँसेको फेरि यो।
बिनाजु भएपछि बिनाजुकै पछि
हो, अब माथि जाने नि, माथि खेल्ने ल। म खोल्नु ल, ल खोल्दे।
आऊ नानी, नानी आऊ, आऊ नानी, छोरी आऊ, आऊ न हौ।
हो। आमै लु ससुराली आएर खाना स्टार्ट। मृगाले ग्रस्त बनाएको बेलामा घरमा भइहाल्यो यस्तो किसिमले रोको आयो है। यिनीहरूले गर्ने पो होला है, निकाल्दैन।
बाटोमा कस्तो ल्यायो गाडी है? कतिखेर यो गाडी परको बाटोमा
किन नबोल्ने? मामालाई गएको नि, बाबा आमा भएकोमा गएको नि, बुइनी बोक्यो भनेर रिसाएको, मामुले बुइनी बोकेर रिसाएको। नगर है, नगर है। चाहिँ बुइनी मामुले बुइनी बोक्यो भनेर रिसाएर बाबासँग नसुत्ने अरे, रिसाएर रुँदैछ। निन्दा पुग्यो, यता हेर,
यहाँबाट आउँदै जाने ए कहिले हाम्रो
निन्दा पुग्यो, यहाँ हेर न, यता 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 यहाँ हेर न।
यो होइन क्या, उकालो उँधो जाने
पुग्यो मामा घर। खोइ त अनि लिन आएको थियो त, भौ भौ कहाँ गयो? यस्तो छ हाम्रो बाटो। आज हावा चलेर फेरि यस्तो हावा चलिरहेको छ। म धुलो उडाएर सानो कहाँ आइपुग्यो?
टोपी आयो नि नानीको टोपी हो ब्यागमा।
हालेको छौ? माइत घरमा आइपुग्यो, त्यसो अघि नै आइपुग्यो अरे। खाजा खाएर बसेको। सानो उता नजाऊ, हावा चल्दैछ पुरा, हेर सुपारी ढाल्छ होला। यस्तो हावा चल्दैछ। यस्तो छ हाम्रो चाहिँ घर बारी, यस्तो ठाउँमा छ है। यो सुपारी है पुरा, यो सबै सुपारी हो, तलसम्म सुपारी लाउनु भएको छ। पहिला त अब बारीहरू थियो, खेतीहरू गरिन्थ्यो, अब अहिले त कोही छैन गर्ने। अब ड्याडी मम्मी पनि अब सक्नुहुन्न, अनि त्यही भएर सबैतिर सुपारी लाउनु भएको छ। अहिले चाहिँ पुरा सुपारी छ, यो सबै सुपारी हो, तलसम्मै सुपारी हो। माथिसम्म, तलदेखि माथिसम्म सबै हाम्रै पर्छ है। त्यो सुपारी लाउनु भएको छ। यस्तो हावा चल्दैछ है आज चाहिँ फेरि। आम्मामा, उहाँदेखि हामी घरदेखि हिँडेदेखि बिहानदेखि नै हावा चलेको, हल्का हल्का हावा चलेको, अझै पुरा हावा चलेको चलेछ पुरा। के भन्छ, भुमरी गोलो गोलो हुँदै भुमरी पर्दै नै हावा चल्दैछ। त्यो धुलै धुलो नि हो, तर बिर्तामोडतिर पनि रोडमा निस्किने पनि उपाय थिएन, धुलै धुलो भएर।